नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो आधिकारिक फेसबुक च्यानल र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा यहाँहरूमा कुराकानीलाई प्रस्तुत गर्नेछौँ। त्यसका लागि हामी गुल्मीमा उपस्थित भइसकेका छौँ। गुल्मीको मालिका गाउँपालिकाको कुरा गर्ने हो भने विकासको हिसाबले निकै अगाडि बढ्दै गरेको गाउँपालिका हो। जनप्रतिनिधि आए पछाडि विकासले तीव्रता लिएको हामी महसुस गर्न सक्छौँ। त्यस पछाडि विकासका धेरै कुराहरू अगाडि बढेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, त्यस्तै गरी धार्मिक क्षेत्रलाई व्यवस्थित बनाउनका लागि गाउँपालिकाले विशेष भूमिका निर्वाह गर्दै आएको छ। त्यस्तै गरी जनतालाई दिने सेवा प्रवाहमा समेत गाउँपालिकाले विशेष ध्यान दिँदै जनताका सेवालाई पहिलो प्राथमिकतामा राख्दै काम अगाडि बढाएको बताइरहेको छ। त्यस्तै गरी बजेट कार्यान्वयनको अवस्थालाई हेर्ने हो भने पनि बजेट कार्यान्वयनलाई तीव्रताका साथ अगाडि बढाउनुपर्छ भनेर गाउँपालिकाले काम गरिरहेको हामीले पाएका छौँ। त्यसो भए यो गाउँपालिकाको समग्र सेवा प्रवाहको अवस्था कस्तो छ र बजेट कार्यान्वयनमा गाउँपालिका कसरी अगाडि बढेको छ, यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ मालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक घिमिरे। दीपक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
म दीपक भण्डारी है।
दीपक भण्डारी, सरी, दीपक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
प्रमुख प्रशासकीय भएर काम गर्दै गर्दा प्रत्यक्ष रूपमा जनताका सेवासँग यहाँको विषय चाहिँ जोडिन्छ। जनताले सेवा पाउने कुरा चाहिँ कति सहज छ सर?
विशेष गरेर हाम्रो विद्यमान संविधानले जुन सङ्घीयताको कार्यान्वयनको सवाल छ, यो प्रिन्सिपल अफ सब्सिडियरिटी सन्निकटताको सिद्धान्तलाई आधार मानेर यो सङ्घीयताको मर्म अनुरूप नै यी संरचनाहरू तीन तहको सरकारको अवधारणा ल्याइएको हो। स्थानीय सरकारको स्थापना भइसकेपछि नागरिकहरूले आफ्नो नजिकको सरकारबाट सेवा प्राप्त गर्नुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई नै आधार मानेर मालिका गाउँपालिकाले पनि नागरिकहरूको नजिकसम्म पुग्ने कोसिस गरेको छ र पुगेको पनि मैले महसुस गरेको छु।
हजुर, दीपक सरसँग वडागत हिसाबले नै हामी कुराकानी गर्छौँ। वडा तहबाट दिने सेवा र त्यो चाहिँ गाउँपालिकासम्म आइपुग्दाखेरि त्यसको ग्यापको कुरा गर्छौँ। वडाबाट के के सजिलै प्राप्त हुन्छ अनि वडाबाट प्राप्त हुन नसक्ने सेवाहरू चाहिँ गाउँपालिकाले कसरी व्यवस्थापन चाहिँ गरिरहेको छ, सेवाकै विषयमा कुरा गर्दा?
अब विशेष गरेर यो पञ्जीकरणका कुराहरू, जन्म दर्ता, मृत्यु दर्ता यी कुराहरू, त्यसपछि अब नागरिकताको सिफारिसका कुराहरू, पासपोर्टको सिफारिसका कुराहरू, यी साना तिना कुराहरू बढी महत्त्वका तर स्थानीय तहमा वडाबाटै प्रदान गरिने भनेर
दिनदिनै जसो धेरै आवश्यक पर्ने, धेरै जोडिनु पर्ने चाहिँ वडाबाट
वडाबाट नै सेवा प्रवाह भएको छ। यी कुराहरू नागरिकहरूसँग प्रत्येक एक जीवनमा एकपटक गर्ने भए पनि अब अलि बढी चाहिँ जोडिएका विषयहरू छन्।
हो,
र विकासका पूर्वाधारको सवालमा पनि स्थानीय सरकारमा वडा तहका साना योजनाहरू चाहिँ हामीले वडा तहबाटै सम्झौता गर्ने र ती कार्यान्वयन गर्ने, त्यसको अनुगमन संयन्त्र पनि वडा तहसम्म पनि व्यवस्थापन गरेका छौँ र भुक्तानीको लागि मात्रै गाउँपालिकासम्म आउनुपर्ने अवस्था छ। र अलि ठुला विशेष गरेर हामीले 20 लाखभन्दा तलका योजनाहरू वडा तहमै सम्झौता गर्ने गरेका छौँ र 20 लाखभन्दा माथिका योजनाहरूलाई मात्रै गाउँपालिकासम्म चाहिँ सम्झौता गर्नको लागि आउनुपर्ने कुराहरूलाई हामीले त्यसरी व्यवस्थित गरेका छौँ।
गाउँपालिका।
यसले गर्दाखेरि नागरिकहरूले अब विगतमा कुनै एउटा सानो योजनाको लागि पनि जिल्लासम्म पुग्न पर्ने अवस्था, जिल्लामा गएर पनि तत्काल कार्य सम्पादन नहुने कुरा र कामको क्वालिटी कन्ट्रोलको कुराहरूमा पनि जिल्लासम्म हुँदाखेरिमा त्यो व्यवस्थापकीय समस्याहरू सिर्जना भएको कुराहरू थियो भने अहिले चाहिँ नागरिकहरूले एउटा त आफ्नो नजिकबाट सेवा पाएका छन् र अर्कोतर्फ चाहिँ सेवाको क्वालिटीमा पनि अलिकति सुधार भएको चाहिँ छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
हजुर, अरू अरू गाउँपालिका जस्तो तराईका केही गाउँपालिका र पहाडका पनि गाउँपालिका नगरपालिकाहरूमा सम्झौताका कुराहरू चाहिँ गाउँपालिकाबाटै हुन्थ्यो। यहाँ चाहिँ त्यो हुँदै गर्दा त धेरै सहज चाहिँ भयो। त्यो के पाउनु भएको छ तपाईँहरूले? उहाँहरूबाट केही त्यस्ता खालका प्रतिक्रियाहरू आएका छन्?
नागरिकहरूबाट चाहिँ यसलाई सकारात्मक रूपबाटै लिनुभएको छ नागरिकहरूले। अब विशेष गरेर उपभोक्ता समितिहरूले आफ्नो कामहरू गर्दाखेरिमा लागत सहभागिता पनि कुरा रहने सानातिना योजनाहरूमा आफ्नै गाउँको विकास आफै गर्ने सवाल हुँदाखेरिमा चाहिँ नागरिकहरू नजिकबाट सेवा प्राप्त गरेकोमा चाहिँ खुसी हुनुहुन्छ। तर अर्को कुरा चाहिँ के हो भने अब सङ्घीयता सँगसँगै नागरिकहरूको अपेक्षाहरू पनि एकदमै धेरै छन्, तर उहाँहरूका सबै आवश्यकताहरूको सम्बोधन गर्न नसकिएको चाहिँ यथार्थता हो।
बढ्दै जाने भयो,
र मान्छे चाहिँ अहिले चाहिँ असाध्यै परनिर्भर पनि भएका छन्। मान्छेले चाहिँ आफ्नै घर अगाडिको पानीको धारो पनि कोही स्थानीय सरकार आएर बन्द गरिदिए हुन्थ्यो, अथवा त्यही नजिकै आफ्नै पानी आफैले खानेको पानीको धारो कहीँनिर चाहिँ यति सानो सकेट जोडेर चाहिँ पानी आफ्नो घरसम्म आउँछ, तर त्यही सकेट जोड्ने कुरामा पनि उसले आफैले नगरेर स्थानीय सरकारको चाहिँ मुख ताक्ने अवस्था यसरी चाहिँ अलिकति केही परनिर्भरता चाहिँ बढेको छ।
परनिर्भरता चाहिँ बढेको छ। त्यो अपेक्षा पनि हो, एउटा सरकारले गर्छ भन्ने एउटा आशा पनि होला त्यसलाई होइन, सकारात्मक हिसाबले हेर्दै गर्दाखेरि।
आशा पनि होला।
तर त्यो चाहिँ ठिक होइन भन्ने पनि हो, फेरि पनि गर्न सक्ने नागरिकको कर्तव्य निर्वाह गर्दै हुन्थ्यो भन्ने चाहिँ हो।
आफूले गर्न सक्ने काम चाहिँ नागरिकहरूले गर्नु पनि पर्छ। अनि यी कुराहरू छन्। अब मान्छेहरूले चाहिँ नागरिकहरूले अब स्थानीय उत्पादनहरूलाई प्राथमिकता दिने कुराहरू, स्थानीय उत्पादनहरूको उपभोग गर्ने कुराहरू, यी कुराहरूमा चाहिँ अहिले बिस्तारै अलिकति चाहिँ हामीले त्यतातिर जागरुक बनाउनु पर्ने अवस्था चाहिँ सिर्जना भएको छ। जस्तै हाम्रा रैथाने उत्पादनहरू कोदो होइन, मकै, भटमास, यी कुराहरूको उपभोग गर्ने कुरा चाहिँ ज्यादै कम हुँदै हुँदै गएको छ। यी कुराहरू छन् र त्यस विकास निर्माणको सवालमा र विकासमा नागरिकहरूको सहभागिताको सवालमा र सार्वजनिक सेवाको उत्पादन र उपभोग गर्ने कुरामा चाहिँ स्थानीय सरकारको कार्यान्वयन सँगसँगै नागरिकहरूको पहुँचमा वृद्धि भएको र त्यो पहुँच सँगसँगै नागरिकहरूले प्राप्त गर्ने सेवाको क्वालिटी र क्वान्टिटीमा पनि सुधार भएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, अब जस्तो सरसँग अर्को एउटा जोडिएको विषय भनेको जनप्रतिनिधिहरूले बजेट ल्याइदिनु भयो, त्यसलाई कार्यान्वयन गर्ने भनेको संयन्त्र भनेको कर्मचारी संयन्त्र नै हो। त्यसका लागि अझ यो वर्षको कुरा गर्ने हो भने त चुनावी वर्ष होइन, चैतसम्म नै बजेट कार्यान्वयन गर्नुपर्ने चाहिँ अवस्था, त्यस पछाडि निर्वाचन आयोगले रोक्ला, चुनावी प्रक्रियामा जाँदै गर्दा ती धेरै कुराहरू चाहिँ सम्पन्न गर्न नसकिएला, ती कुराहरूलाई पनि ख्याल गर्नुपर्नेछ होइन। बजेट कार्यान्वयनको अवस्थामा चाहिँ यहाँहरू चाहिँ कहाँनिर आउनुहुन्छ?
हामीले अहिले करिब करिब अब विशेष गरेर बजेट कार्यान्वयन हुने महिना भनेकै मङ्सिरदेखि असारसम्मको पिरियडलाई लिइन्छ। अब असोज कार्तिकमा चाहिँ अब चाडबाडका कुराहरूले पनि अलिकति इफेक्ट पार्ने भएको भएर अहिले बजेट कार्यान्वयनको तीव्र चरणमा छौँ। हाम्रो अब चालुतर्फको बजेटको त्यो त नियमित रूपबाट त्यो सञ्चालन हुने कुरा भयो, यसलाई रोक्न पनि नसकिने कुरा हो।
त्यसलाई रोक्न पनि नसकिने,
र विकासतर्फको बजेटको पनि अहिले उपभोक्ता समितिहरू लगभग हाम्रो वडा स्तरमा हुनुपर्ने सम्झौताहरू 85% जति सम्झौता भइसकेका छन्।
निरन्तर चल्ने पनि हो।
गाउँपालिका तहबाट कार्यान्वयन हुने ठुला योजनाहरूको पनि हामीले ठेक्का प्रक्रियाहरू सबैको पुरा गरिसकेका छौँ। अब ती सम्झौता गर्ने र कार्यान्वयनको चरणमा अगाडि बढेका छन्। यहाँले भने जस्तो अब यो चुनावी वर्ष पनि भएको भएर पछिल्लो समयमा केही अवरोधहरू आउन सक्छन् भन्ने हिसाबले पनि कर्मचारी संयन्त्र चाहिँ यो बजेट कार्यान्वयनको सवालमा चाहिँ ज्यादै चलाकीका साथ अगाडि बढेको कुरा मैले यहाँलाई बताउँछु।
तदारुकताका साथ
करिब करिब हाम्रो चाहिँ अहिले 45% चाहिँ बजेट कार्यान्वयनको अवस्था छ,
45% बजेट चाहिँ कार्यान्वयनमा गइसकेको छ।
कार्यान्वयनको चरणमा चाहिँ छ अहिले हामीले।
हजुर, अब खास गरी अब सरसँग जोडिएको यो बजेट कार्यान्वयनकै अवस्थालाई म जोड्छु। टोलगत हिसाबले र तपाईँको वडागत हिसाबले बजेट कार्यान्वयनमा जाँदै गर्दाखेरि यहाँहरूको चाहिँ अनुगमनको कुरा चाहिँ कस्तो हुन्छ? वडाले नै अनुगमन गर्ने पनि भन्नुभएको छ होइन, गाउँपालिकाले त्यसमा केही गर्नु पर्दैन?
होइन, पर्छ। हाम्रो चाहिँ यस्तो हुन्छ, अब उपाध्यक्षज्यूको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत समेत रहेको, अरू योजनाका कर्मचारीहरू रहेको एउटा अनुगमन समिति नै रहन्छ। यो समितिले गाउँपालिकाको तहबाट अनुगमन गर्छ। वडा स्तरमा वडा अध्यक्षको संयोजकत्वमा रहेको वडा समिति हुन्छ एउटा अनुगमन समिति, यो समितिले पनि अनुगमन गर्छ। हामीले विशेष गरेर योजनाहरूको कार्यान्वयनको सवालमा हाम्रो वडा तहमा रहेका गाउँसभा सदस्यहरू जो वडा समितिभित्र रहनुहुन्छ उहाँहरूलाई पनि प्रत्येक योजनासँग जोडाएर प्रत्येक कुनै एउटा योजना चाहिँ एउटा सभा सदस्यले हेर्ने गरिकन हामीले चाहिँ त्यो तल्लो लेभलमा पनि त्यसलाई कन्ट्रोलिङ मेकानिजम बनाएका छौँ र यो कन्ट्रोलिङ मेकानिजमले अनुगमन गरेर ल फल्नु योजना चाहिँ कार्यान्वयन भयो भनिसकेपछि बल्ल हामीले भुक्तानी दिने हो र उहाँहरूले गरेको अनुगमनलाई पनि हाम्रो तहबाट गाउँपालिका तहबाट पनि अनुगमन हुन्छ र गाउँपालिकाबाटै कार्यान्वयन हुने योजनाहरूलाई पनि गाउँपालिकाको तहबाट चाहिँ अनुगमन हुन्छ। यसरी सबै योजनाहरूलाई यथासम्भव अब स्थानीय वडागत तहका योजनाहरूलाई पनि कति सम्भव हुन्छ हामीले अनुगमन गर्छौँ भने गाउँपालिका तहको योजनाहरू अनुगमन नभइकन त भुक्तानी दिनै मिल्दैन। त्यसले गर्दा यो अनुगमनको काम पनि सँगसँगै हुन्छ।
हजुर, दीपक सरसँग अर्को एउटा निकै महत्त्वपूर्ण विषय जोडिन्छ, त तपाईँसँग पनि आउँछ ती कुराहरू होइन? सम्झौता हुन्छ, कार्यक्रम सम्पन्न गरिन्छ, त्यो एउटा विषय हो, त्यो सहज छ। तर तपाईँको भुक्तानी लिने चरणमा चाहिँ आम नागरिकको गुनासो के भन्दाखेरि भुक्तानी लिन साह्रै गाह्रो छ, त्यसमा पनि कर्मचारीहरूले अलि बढी दुःख दिनुहुन्छ, कर्मचारीहरूबाटै अलि बढी घुमाउने काम हुन्छ, जनप्रतिनिधिले आजै हुन्छ भन्नुहुन्छ तर चाहिँ 4-5 दिन लागेका उदाहरणहरू हामीसँग छन् भन्ने खालका कुराहरू चाहिँ आउँछन्। यहाँ पनि पक्कै पनि त्यो कुरा चाहिँ छ। त्यसलाई चाहिँ कसरी सहज हिसाबले तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ, त्यो कुराहरूलाई तपाईँहरूले कति चाहिँ बुझ्नुहुन्छ नागरिकका ती आवाजलाई?
यहाँले भनेको कुरा जायज छ। अब हाम्रा यी चाहिँ नियमनकारी निकायहरू मानौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा महालेखा नियन्त्रणको कार्यालय होइन, यी कुराहरू रिजल्ट बेस्ड भन्दा पनि प्रोसेस बेस्डमा यी संरचनाहरू छन्।
यहाँहरूलाई पनि गाह्रो त छ त होइन?
यी संरचना छन्। मैले यहाँलाई बुझाउँदैछु।
सबै कुराहरू प्रक्रियागत हिसाबले नै जानुपर्छ तपाईँहरू।
अब भोलि बिहान कुनै ठाउँमा एउटा काम भएको अथवा नभएको कुरासँग महालेखा परीक्षणको अन्तिम प्रतिवेदन त्यति हाइली रिलेटेड हुँदैन, तर उसले चाहिँ त्यो कागज पुगे कि पुगेनन् भनेर हेर्छ र त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यहाँ कागज पुगेका छन् कि छैनन् भन्ने यो चाहिँ छ।
यो विधिवत हिसाबले छ, ठिक छ कि छैन?
तर हामीले यसलाई पनि व्यवस्थित गर्नको लागि के गरेका छौँ भने हामीले वडागत तहमा पनि कुनै एउटा कार्यक्रमको भुक्तानी लिँदाखेरिमा चाहिने न्यूनतम कागजहरू के के हुन् भनेर हामीले वडा तहमै वडा सचिवज्यूहरूलाई जिम्मेवार बनाएर पठाएका छौँ। वडा सचिवज्यूहरूले वडाबाट भुक्तानीको लागि सिफारिस गर्दा ती कागजहरू रुजु गरेर पठाइदिनुहुन्छ। रुजु गरेर पठाइसकेपछि हामीले यहाँ पनि ती कुराहरूको तिनीहरूको प्राविधिक मूल्याङ्कन हुनेदेखि लिएर सबै कुराहरू यहाँ पनि हेर्छौँ र टिप्पणी उठाएर हामीले सकभर कुनै पनि उपभोक्ता समिति अथवा भुक्तानी लिन आउने मान्छेको सोही दिन नै हामीले भुक्तानी दिन्छौँ। तर कहिलेकाहीँ काम गर्दै जाँदा के हुन्छ भने वडा तहबाट कुनै योजना सिफारिस गरेर आयो, यहाँ पनि टिप्पणी उठ्यो अथवा प्राविधिकले मूल्याङ्कन पनि गर्यो, तर तल्लो लेभलबाट फल्नु योजना अथवा फल्नु कार्यक्रमको सम्बन्धमा चाहिँ हाम्रो गुनासो छ, त्यो कार्यक्रम सम्पन्न भएको छैन भनेर एउटाले मौखिक अथवा लिखित उजुरी राखिदिन्छ। यसको वास्तविक तथ्य पत्ता लगाएर फेरि भुक्तानी दिने कुरा अगाडि बढ्दाखेरिमा एकाध योजनाहरूमा त्यो हामी क्लियर हुनको लागि त्यस्तो भएको पनि हुनसक्छ।
त्यो खालको समस्या छ।
तर अहिले पछिल्लो समयमा कर्मचारीहरूले त्यसरी अब कुनै अर्को बहानामा उपभोक्ता समितिहरूलाई अथवा योजना कार्यक्रमहरूको भुक्तानी लिने मान्छेहरूलाई त्यसरी दुःख दिने नियतले चाहिँ काम गरेको जस्तो हाम्रो गाउँपालिकामा मैले त्यस्तो विषयमा कहिले
यदि त्यस्तो भयो भने तपाईँसँग प्रत्यक्ष कन्ट्याक्ट गरेर त्यसलाई व्यवस्थापन गर्न सकिने अवस्था चाहिँ रहन्छ।
सकिने अवस्था रहन्छ। हामीले नागरिकहरूको सन्तुष्टिको सर्वेक्षण पनि गर्छौँ औपचारिक अनौपचारिक रूपबाट। विगतका दिनहरूमा केही कमी कमजोरीहरू भए पनि पछिल्लो समयमा यी कुराहरूलाई चाहिँ हामीले लगभग 100% नै चाहिँ कन्ट्रोलिङ गरेको अवस्था चाहिँ छ। नागरिकहरू त्यसरी झन्झटिलो हुनुभएको छैन भने चाहिँ कहिलेकाहीँ बुझ्नुहुन्न, उहाँहरूले पनि कागज पुगेको हुँदैन, उहाँहरूले गर्नुपर्ने पुर्याउनु पर्ने कागजातहरू पुर्याउनु भएको हुन्न।
होइन, उहाँले भनेकै कुरालाई हामी पनि केही उपभोक्ता संस्थामा चाहिँ आबद्ध हुँदै गर्दाखेरि काम गरेको छ, सबै भुक्तानी पहिले नै दिएको छ, उधारो कसैले काम गर्दैनन्, सबै कुराहरू प्रक्रिया, एउटा प्रक्रिया नपुग्ने कुरा सरले भनेको कुरा ठिक हो, प्रक्रिया चाहिँ पुऱ्याउनुपर्छ। सबै कुराहरू गरेर आउँदै गर्दाखेरि पनि भुक्तानीमा अप्ठ्यारो भयो भने अब चाहिँ समाजसेवा गरिँदैन है भन्ने खालका कुराहरू पनि आउँछन् कि यी विषयहरूलाई पनि
यस्तो मैले हजुरको कुरालाई जोडेँ। हाम्रो सिस्टम मैले हजुरलाई भने नि, चाइनामा 72 घन्टामा 100 कति बेडको चाहिँ एउटा कोभिड हस्पिटल बनायो। त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि केही गर्दैन, महालेखाले पनि केही गर्दैन। तर हाम्रो नेपालको कुनै एउटा सार्वजनिक निकायले, सरकारी निकायले त्यति द्रुत गतिमा एउटा कुनै कार्यालय केही स्थापना गर्यो भने त्यहाँको कार्यालय प्रमुख अथवा चेक काट्ने मान्छे यी सब चाहिँ अख्तियारमा, महालेखा परीक्षकको कार्यालयमा कता हाजिर भएर जानुपर्ने छ।
हाजिर हुनुपर्छ,
यस्ता हाम्रा कानुनहरू पनि रिजल्ट बेस्ड छैनन्, यो हजुरहरूले पनि बुझ्नुभएको कुरा हो। रिजल्ट ओरिएन्टेड छैनन्। यो रिजल्ट ओरिएन्टेड कानुन नभएको कारणले गर्दा सरले भने जस्तै काम भएको छ, 100% भएको छ, आफैले देखेको छ, क्वालिटी पनि ठिक छ, क्वान्टिटी पनि ठिक छ, तर कागज पुगेन भने त कागज पुर्याउनकै लागि भए पनि उहाँहरूलाई हामीले रोक्नुपर्ने बाध्यता छ।
रोक्नुपर्ने।
यो अब हाम्रो पनि बाध्यता छ। यसले गर्दा केही हजुरले भनेको यो कुरा सत्य हो र यसले गर्दा नागरिकहरूलाई समाजसेवाप्रतिको भावनामा चाहिँ वितृष्णा पैदा भएको पनि एकदमै जायज छ। मैले भर्खरै अहिले हाम्रो यही आर्थिक वर्षमा एउटा पोस्ट हार्भेस्ट सेन्टर भनेर हामीले अघिल्लो आर्थिक वर्षको कार्यक्रम थियो, त्यसलाई कोभिडको कारणले गर्दा हामीले पोस्टपोन गरेर अहिले कार्यान्वयन गऱ्यौँ।
पोस्टपोन गर्ने
उहाँहरूले करिब 42 लाखको काम गऱ्यौँ भन्नुभएको छ होइन, तर अब हामीले मूल्याङ्कन गर्दाखेरिमा त्यहाँ 30 लाखभन्दा बढी देखिँदैन।
देखिँदैन,
उहाँहरूले चाहिँ ल अब हाम्रो चाहिँ 42 लाख खर्च भएको छ त अनि अब हामीले के गर्ने, पैसा लाँदैनौँ भनेर उहाँहरूले हामीसँग झगडा गरिरहनु भएको छ। अब हाम्रो सिस्टमले, हाम्रो भ्यालुएसनले 30 लाख देखियो भने चाहिँ अब हामीले 42 लाख दिने कुरा पनि भएन, कसरी दिने?
कसरी दिने?
यस्ता केही कठिनाइहरू, केही यी प्राविधिक कुराहरू चाहिँ हाम्रो कानुनसँग रिलेटेड भएको कारणले गर्दा जोडिएका विषयहरू चाहिँ हुन्। अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अब कि त लोकल लेभललाई चाहिँ त्यस्ता कानुनहरू बनाएर काम गर्ने अथोरिटी दिनुपर्छ, कि त चाहिँ सङ्घीय सरकारले अलिक सहज हुने किसिमका कानुनहरू चाहिँ निर्माण गरिदिन चाहिँ आवश्यक चाहिँ मैले देखेको छु।
हजुर दीपक सर, अब तपाईँको सम्बन्धको कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। गाउँपालिकामा कसरी काम गर्ने, गाउँपालिकालाई कसरी व्यवस्थित गर्ने र गाउँपालिकाको विकासका लागि कर्मचारी र जनप्रतिनिधिहरू कसरी हैस्य गर्ने भन्ने कुरा सम्बन्धले चाहिँ कहिलेकाहीँ त्यहाँ चाहिँ असर गर्दो रहेछ होइन। सम्बन्धको कुरा जनप्रतिनिधिहरूसँग तपाईँहरूको कस्तो छ? खास गरी केही ठाउँहरूमा चाहिँ ढोकै थुनेर चाहिँ होइन चुक्कलै लगाएका कुराहरू पनि हामी सुनेका छौँ, देखेका छौँ।
मैले यहाँलाई क्लियर पार्छु। पहिलो कुरा कर्मचारीले बुझ्नुपर्ने कुरा के हो भने हामी स्थानीय सरकारका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि यहाँ आएका हौँ भन्ने कुरा बुझ्न जरुरी छ। हामीले मान्ने भनेको सिस्टम पद्धति मान्ने हो। सिस्टमले अहिले जनप्रतिनिधिज्यूहरूलाई पोलिसी लेभलमा राखेर कर्मचारीहरूलाई इम्प्लिमेन्टेसन लेभलमा राखेको छ।
उहाँले चाहिँ अब नीति बनाइदिनुहुन्छ, तपाईँहरूले कार्यान्वयन गर्ने,
हामीले कार्यान्वयन गर्ने हो। यति हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भने जनप्रतिनिधिज्यूहरूले कुनै कुराहरू ल्याउन सक्नुहुन्छ अनि कर्मचारीहरूले कानुन सम्मत रूपबाट त्यो मिल्दैन भनेदेखि उहाँहरूलाई जनप्रतिनिधिज्यूहरूलाई यसरी यो कारणले मिल्दैन भनेर सुझाव दिनु कर्मचारीहरूको दायित्व, बुझाउने प्रयास पनि रहन्छ र दायित्व पनि रहन्छ।
बुझाउने प्रयास चाहिँ
हामीले कर्मचारी र जनप्रतिनिधिज्यूहरूको समन्वयमा नै काम गरेका छौँ। केही केही कुराहरूमा हामी कर्मचारीहरूले यो कारणले मिल्दैन कि भनेपछि हाम्रो जनप्रतिनिधिज्यूहरूले त्यसरी फोर्सली यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामीलाई त्यसरी प्रेसर सिर्जना गर्नुभएको छैन एकातिर भने, अर्कोतर्फ स्थानीय सरकारको लोकप्रियता अथवा जनप्रतिनिधिज्यूहरूको लोकप्रियता कायम गराउने भनेकै कर्मचारीले हो र कर्मचारीले कसरी काम गरिदिँदाखेरिमा जनप्रतिनिधिज्यूहरूलाई सजिलो हुन्छ भन्ने कुरा पनि कर्मचारीहरूले बुझ्न जरुरी रहेछ र हामीले गरेका पनि त्यही छौँ।
हो
के कसरी काम गर्दाखेरिमा जनप्रतिनिधिज्यूहरूको लोकप्रियता बढ्छ, के कसरी काम गर्दाखेरिमा उहाँहरूको चाहिँ नागरिकसँगको सम्बन्ध चाहिँ सुमधुर हुनसक्छ र नागरिकहरू के गरिदिँदाखेरिमा चाहिँ खुसी हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर कर्मचारीहरूको टिमले काम गरेका छौँ।
स्थापित हुन्छ,
कतिपय सवालहरू त यस्ता हुन्छन् कि नागरिकहरूसँग जनप्रतिनिधिज्यूहरूभन्दा हामी अझ बढी नजिक भएर सेवा प्रवाह पनि गरिरहेका अवस्था पनि छन्।
काम गर्नुपर्ने अवस्था चाहिँ छ।
र हाम्रो गाउँपालिकामा करिब म चाहिँ करिब करिब अब 3 वर्ष जति हुन थाल्यो म यहाँ आएर काम गर्न थालेको र जनप्रतिनिधिज्यूहरूसँग असाध्यै सामिप्यता रहेर मित्रवत व्यवहारको रूपबाटै गरेका छौँ।
मित्रवत हो।
अब हामीले गार्जेनको रूपबाट गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूलाई लिएका छौँ। उहाँहरूले पनि गार्जेनसिपको रोल चाहिँ निर्वाह गर्न सक्नुभएको छ भन्ने मेरो बुझाइ छ।
खास गरी जनप्रतिनिधिहरूले हुन त तपाईँले गर्नुभएको छ भनेर भन्नुहुन्छ, जनप्रतिनिधिहरूले साँच्चीकै जनताका लागि काम गरेको आभास चाहिँ यहाँका नागरिकले गरेका छन्?
पहिलो कुरा त सङ्घीयता कार्यान्वयनको यो चाहिँ पहिलो वर्ष हो। पहिलो वर्ष भनेको पहिलो स्टेप, पहिलो चरण हो, पहिलो 5 वर्ष हो।
पहिलो चुनाव जे होस्, पहिलो 5 वर्ष हो। हो
र सङ्घीयता हाम्रो सवालमा असाध्यै नयाँ मोडेल हो। पहिला एउटा एक प्रकारको एकात्मक ढाँचाबाट गाविसबाट काम गरिरहेको संरचनामा गाउँपालिका भएर पूर्ण रूपबाट स्वायत्त सरकारको रूपबाट काम गर्ने यो सवाल चाहिँ अब नयाँ पनि भएको भएर अब नागरिकहरूले नै एक्सपेक्टेसन गरे अनुसारका सबै किसिमबाट नागरिक र जनप्रतिनिधिहरूको पहुँच त नपुगेको पनि हुनसक्छ। तर एउटा जनप्रतिनिधिले अहिले त पछिल्लो समयमा सामान्य सेवा सुविधाहरू पनि गभर्मेन्टले, प्रदेश सरकारले तोकिदिएको छ। त्यही पनि उहाँहरूको खटाइ अनुसारबाट त त्यो सेवा सुविधा पनि न्यून हो।
हो
नागरिकहरूका बढ्दै गरेका अपेक्षाहरू र नागरिकको चेतनाको स्तर र नागरिकहरूको सोच, यी सबै कुराले गर्दा अहिले सानो गल्ती कतैतिर भइहाल्यो भने पनि नागरिकहरू ज्यादै सचेत छन्। जति धेरै काम गरे पनि एउटा सानो गल्ती भयो भने नागरिकहरूले प्रश्न गर्ने पद्धति छ,
99 वटा राम्रा काम गर्दै गर्दा एउटा गल्तीले चाहिँ खाइदिन्छ भन्ने पनि हो।
खाइदिन्छ। यो अवस्थामा पक्का पनि जनप्रतिनिधिहरू नागरिकहरूको घर दैलोसम्म पुग्नु भएको छ, चाहे त्यो विपद व्यवस्थापनमा होस्, कोभिड व्यवस्थापनमा होस्, अथवा नागरिकहरूलाई कुनै सेवा परेको समस्याको सवालमा होस्, प्राप्त गर्ने सेवामा होस्, वडा अध्यक्षज्यूहरूले नागरिकहरूको घर घरमा गएर शनिबार पनि नभनिकन उहाँहरूले चाहिँ जति बेला तति बेला, जति बेला भन्नु त्यति बेला सेवा दिनुभएको छ। आजभोलि यो हाम्रो यो लोकल लेभलमा दिवाली भन्ने चाहिँ एउटा पूजा, कुल पूजाको कार्यक्रम छ।
हो
यति बेला कहिल्यै नआएका, 5-7 वर्ष नआएका मान्छेहरू पनि गाउँमा आउनुभएको छ।
हो।
उहाँहरूले बिहान बेलुका पनि वडा अध्यक्षहरूले सिफारिस बनाउने कुराहरू अनि चाहिँ अन्य आवश्यक कागजातहरू चाहिँ बनाइदिने कुराहरूमा चाहिँ गरेका छौँ भनेर पनि उहाँहरूले कुरा गर्नुभएको छ। र एकातिर जनप्रतिनिधि पनि त्यही समुदायको हो र कर्मचारीहरूलाई पनि हामीले सम्बन्धित समुदायकैलाई नै व्यवस्थापन गर्ने गरेका छौँ वडा तहमा। यसले गर्दा त्यही लोकालिटीको कर्मचारी त्यही लोकालिटीको जनप्रतिनिधि हुँदा उहाँहरू चाहिँ जनताको निकटतम भएर सेवा दिनुभएको छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ।
निकै महत्त्वपूर्ण विषयमा हामीले सरसँग कुराकानी गरेका छौँ। यो समयका लागि, यहाँसँगको यो भेटका लागि सरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यसै गरी हाम्रो सहकार्य हुनेछ। सरलाई समयको लागि धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद र यहाँको टिम सबैलाई म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर खास गरी गुल्मी जिल्लाको गाउँपालिका मालिका गाउँपालिकाको पछिल्लो अवस्थालाई कोट्याउने प्रयास गऱ्यौँ। खास गरी जनप्रतिनिधि आए पछाडि खास गरी यहाँको बजेटको कार्यान्वयनको अवस्था, जनतासँग जोडिएका सेवालाई जोड्ने विषयमा यस गाउँपालिकाले कसरी काम गरेको छ, कर्मचारीहरूले जनतासँग जोडिने सेवाका विषयलाई कसरी जोडिरहनु भएको छ र बजेट कार्यान्वयनको अवस्था कस्तो छ, यही विषयमा आज हामीले मालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीसँग कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने मेघनाथ नेउपाने र दिपा नेउपानेलाई धेरै धन्यवादको साथमा सहयोगी साथीहरू सागर केसी, सुशील खनाललाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।